यस्तो यस्तो झारपात लगाएर बनाएको हुन्छ यो गोला। अनि साथीहरू यहाँ चाहिँ अब एउटा चिज मैले देखाउन गइरहेको छु साथी हो। अब के हो भनेर साथी हो, एकदम गोला, यानि कि यो गोला बमको गोला, यो चाहिँ बमको गोला साथी हो। हेर्नु, हामीले अब कसैले कोही अब कुनै देशले हामीलाई आक्रमण गर्न खोज्यो भने साथी हो, घर घरमा एकदम गोला बनेको छ। गोला भन्नाले यस्तो यो चाहिँ अब कति सौ किलोमिटरसम्म एकदम मान्छेहरू ढल्छ, यानि कि यो गोलाले मान्छे चाहिँ उड्ने होइन, ढल्ने हो साथी हो। अब यो चाहिँ एकदम गोला, एकदम यो चाहिँ आधुनिक गोला हो साथी हो, यानि कि गाउँघरमा बन्ने गोला। यो गोलाले मान्छे ढल्छ। यो गोला कसरी बन्छ भन्ने साथीहरू हजुरहरूलाई देखाउँछु म। यो गोला साथी हो पुरै, यो चाहिँ पुरै गोला हो, यानि कि यो बमको गोला भन्दा नि एकदम डेन्जर, मान्छे ढल्यो भने ढलेको ढल्यो साथी हो। अब त्यही भएर मैले आज यो भिडियो हजुरहरू सामु लिएर आएको। अब यहाँ धेरै अब कुनै कुनै ठुल्ठुलो देशहरूले यानि कि हाम्रो नेपाललाई अब है हेपेर बोल्ने गरेको छ, त्यही भएर अब हेप्न नि अचम्मै हेप्ने, यानि कि नेपाल हाम्रो वफादार हो भनेर पनि भन्ने साथी हो। त्यही भएर हामीले गोलाको यत्रो गोलाहरू तयार पारेको, एकदम बमको गोलाहरू। उड्ने त होइन, मान्छे ढल्ने हो यसले, यो गोलाले चाहिँ मान्छे ढल्ने हो। यस्तो यस्तो झारपात लगाएर बनाएको हुन्छ यो गोला एकदम। यो भित्र बारुद भन्यो भने एकदम बारुद हरियो बारुदहरू हुन्छ साथी हो। यो बारुदले मान्छे ढल्ने हो। अब कुनै देशले आक्रमण गरेको छ भने हामी नेपाल र भारत मिलेर आक्रमण गर्नेछ साथी हो। यानि कि हाम्रो साथमा भारत छ, नेपाल पनि भारतको साथमा छ साथी हो। दुईवटा देश मिलेर एकदम गोला बारुद बनाएको छ, यसरी गोला बारुद बनाएको छ, एकदम उडाइने साथी हो बमले। बमले भन्नाले बम होइन साथी हो, बमको गोला हो यो, तर बमको गोला हो, तर यो ढल्ने मान्छे ढल्ने गोला हो यो। अनि यही हो आजको भिडियो साथी हो। अनि भिडियो कस्तो लाग्छ, भिडियो मन परे लाइक गर्नु होला, नभए चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला, सब्सक्राइब गर्नु बेल आइकन क्लिक गर्नु होला र लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला भन्दै भिडियो एन्ड गर्न चाहन्छु साथी हो। Bye bye.